अहिलेका घिसापिटा कमेडी फिल्म त के नै फिल्म त, जुन लेभलको कमेडी यो फिल्ममा रहेको छ, पहिलो पटक मैले यो फिल्म हेर्दा म मूर्छा परुन्जेल हाँसेको थिएँ। अहिलेका नेपाली कमेडी फिल्महरूमा यो लेभलको कमेडी देख्न पाइँदैन। यो फिल्ममा एकदमै नेचुरल कमेडी, यस्तो लाग्दैन कि फोर्सफुल्ली कमेडी डालिएको छ, यस्तो लाग्छ कि आफै सिनहरू चल्दै जाँदाखेरि आफै नै हाँसो उठ्ने किसिमको कमेडी यो फिल्ममा रहेको छ। नेपाली हास्य कला क्षेत्रका दुई महान कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य यानि कि महजोडीले बनाएको यो फिल्ममा हाँसो, उबेलाको काठमाडौँ र समाजको यथार्थ चित्रण गर्न उनीहरू एकदमै सफल रहेका छन्। अब महजोडीले बनाएको फिल्म भनेपछि तपाईँ आफैले नै अन्दाजा गर्नुहोस् कि कुन लेभलको कमेडी र कुन लेभलको फिल्म बनेको होला त। मलाई लाग्छ धेरैजनाले त यो फिल्म हेरिसक्नु भएको होला, तर पनि फेरि मैले एकचोटि फेरि पनि हेरेको थिएँ यो फिल्मको रिभ्यू गरौँ न त। मैले सोच्दै गएँ कुन फिल्म चाहिँ मलाई एकदमै हाँसो लागेको थियो त कमेडी क्षेत्र अन्तर्गतको भनेर सोच्दै जाँदा मलाई यो फिल्म झर्लङ्ग याद आएर चाहिँ म हजुरहरूलाई एकचोटि यसको रिभ्यू दिउँ भनेर म आएको हुँ। यो फिल्मले देखाइदिन्छ कि हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ किन हास्य व्यङ्ग्य क्षेत्रका दुई महत्त्वपूर्ण स्तम्भ हुन् भनेर। उनीहरूको अभिनयको त के नै कुरा गरौँ, मानिसहरूलाई फिल्मको फ पनि थाहा नहुँदादेखि नै उनीहरू फिल्म एवं नाटक जगतमा पाइला चालिसकेका थिए। यस फिल्ममा महजोडीको जवानीको रूप देख्न पाइन्छ, उनीहरूको नेचुरल एक्टिङ देख्न पाइन्छ। म सानो हुँदा उनीहरूको एउटा सिरियल घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर भन्ने हेरेर यति डराएको थिएँ कुरै नगरौँ। महजोडीले थुप्रै टेलिसिरियल अनि फिल्म बनाएर हामीहरूलाई हँसाउँदै आएका छन्। यो फिल्म हजुरहरूले युट्युबमा फ्रीमा नै हेर्न सक्नुहुनेछ, जसको नाम रहेको छ 15 गते। 15 गते भनेर सर्च गर्नुहोला, युट्युबमा फ्रीमै अभाइलेबल रहेको छ। एक समय थियो जब नेपालमा मानिसहरू फिल्मभन्दा पनि दुई जोडी हेर्न रुचाउँथे, किनभने उनीहरूले फिल्म मात्र होइन, नाटक मात्र होइन कि समाजको यथार्थ चित्रणलाई हाँसी हाँसी कमेडी तरिकाले देखाउन एकदमै सफल भएका थिए। उनीहरूले मानिसहरूलाई हँसाए, तर त्यो हाँसोभित्र राजनीतिमाथिको व्यङ्ग्य थियो, सिस्टममाथिको चोट थियो, समाजलाई ऐना देखाउने कला थियो। उनीहरूको कमेडीमा क्रिन्ज थिएन, डबल मिनिङ थिएन, तर पनि उनीहरूको एउटा डायलगले नै पुरै हललाई हँसाउन सफल हुन्थ्यो। उनीहरूको त्यो बेलामा क्रेज एकदमै रहेको थियो र उनीहरू नेपालका विभिन्न ठाउँमा आफ्नो नाटक मञ्चन लिएर पुग्ने गर्दथे। पुरानो जेनेरेसनले उनीहरूलाई नोस्टाल्जिया मान्छ र नयाँ जेनेरेसनले उनीहरूलाई लेजेन्डको उपाधि दिएको छ। टेलिफिल्म, स्टेज फिल्म, सामाजिक सन्देश हरेक ठाउँमा उनीहरूले नेपाली इन्टरटेनमेन्टलाई अर्को स्तरमा पुर्याए र आज पनि नेपाली कमेडीको कुरा हुँदा सबैभन्दा पहिले आउने नाम हो हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ, जसलाई महजोडी भनेर चिनिन्छ। उनीहरूको यो कृति 15 गते हेर्न नबिर्सनुहोला। आजको लागि यति नै गरौँ र हरिवंश आचार्य अनि मदन कृष्ण श्रेष्ठलाई सबैभन्दा पहिला हजुरहरूले कुन नाटक अथवा कुन फिल्ममा देख्नुभएको थियो कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै गरौँ। Thank you.